आउनुहोस् दर्शकवृन्द, यतिखेर हामी तपाईँलाई पोखरा घुमाउनेछौँ। सरङकोटको यो डाँडो अनि केबलकार निकै रमाइलो छ।
ठाउँ सबै अनि धेरै टाढासम्म देख्न सकिने, हिमाल नजिकै देख्न सकिने। आज मौसमले अलिकति त्यति उ गरे होइन, त्यही भएर हिमाल चाहिँ एकदमै हो।
यहाँबाट हिमाल देखिन्छ?
माउन्ट यहाँ Annapurna family name, Annapurna family name, Annapurna south, Annapurna 1 2 3, Machhapuchhre सबै देखिन्छ।
कुन हिमाल देखिन्छ यहाँबाट? सबै देखिन्छ है?
तपाईँ।
नमस्ते, स्वागत छ पोखराबाट। निरन्तर मैले भिडियो अपलोड गरिराखेको छु, मन पराइदिनु भएको छ र अहिले बिहानको 8:30 बजेको छ। अब हामी घुम्न निस्केका छौँ, पोखरा घुम्न निस्किसकेका छौँ। निकै रमाइलो छ। हिजो हामी रातभरि घुम्यौँ, 12 बजीसम्म घुम्यौँ होइन। र अब भने हामी बिहानको समयमा पोखरा भिजिट गर्नेछौँ, पोखराका केही ठाउँमा जानेछौँ। हामीसँग समय कति छ त्यो समय मिलाएर चाहिँ हामी केही ठाउँमा जानेछौँ, हामीसँगै रहनुहोला। साथीहरू, यतिखेर मसँग मेरो साथमा हुनुहुन्छ मेघनाथ चौधरी बा, जो लामो समयदेखि सिनेमेटोग्राफरमा चाहिँ निकै पोख्त हुनुहुन्छ र बाले आज हामीलाई पोखराका विभिन्न स्थानमा घुमाउने एउटा वचनबद्धता व्यक्त गरिसकेपछि उहाँको नेतृत्वमा हामी अगाडि बढिराखेका छौँ। उहाँले ड्राइभ गरिरहनु भएको छ। बा नमस्ते, गुड मर्निङ। बिहानको समयमा छ, अब हामी चाहिँ अब सरङकोट जाने एउटा प्लानिङ गरिराखेका छौँ होइन। अब हेरौँ अब कहाँ कहाँ पुगिन्छ, हामी त्यहाँ जानेछौँ। साथीहरू, हामी आज सरङकोटको यात्रा तय गर्नेछौँ। हिजो हामी लेक साइड वरिपरि घुम्यौँ र आज पनि हामी सरङकोटको यात्रा तय गर्नेछौँ। हामी अगाडि बढिराखेका छौँ। बिहानको समय छ, मौसम सफा पनि छ, तर यो गर्मीको मौसम भएर होला जति पोखरा सफा हुन पर्ने थियो त्यति सफा भने चाहिँ मैले भेटाइनँ, किनकि हिमालहरू पनि देखिन्छ होइन। यो जाडोको मौसममा अलि हिमालहरू चाहिँ बढी देखिन्छ। सो त्यो हिसाबले पनि मलाई चाहिँ मौसम चाहिँ जाडै नै मौसम मनपर्छ, गर्मीको तुलनामा जाडै राम्रो हुन्छ र घुम्नको लागि पनि जाडो मौसम चाहिँ गजब देखिन्छ। यतिखेर चाहिँ हामी अगाडि बढिराखेका छौँ, निरन्तर अगाडिको यात्रा हामी तय गरिराखेका छौँ।
सरङकोट 2 किलोमिटर साइड दिएन नि त नेपालको यहाँ कार्ड छ नि त कहीँ।
सरङकोटसम्म हामी पुग्नेछौँ, भ्यु टावर पनि सम्म हामी पुग्नेछौँ। जो चाहिँ पोखरा घुम्न आउनु भएको छ भने तपाईँ त्यहाँसम्म जान सक्नुहुन्छ, किनकि अथवा पोखराको चाहिँ अलिकति उच्च भाग रहेको छ। अब अहिले त केबलकार पनि छ है। अब लेक साइडबाट चाहिँ तपाईँ सरङकोट टावर नजिकै तपाईँले चाहिँ केबल कारको मजा पनि लिन सक्नुहुन्छ। त्यो हिसाबले पनि पोखरा घुम्नको लागि निकै रमाइलो छ। विशेष त साथी साथी एउटा चाहिँ घुमाउँ न, नयाँ ठाउँ घुमाउँ, रमाइलो गरौँ होइन भन्नको लागि पोखरा चाहिँ वान अफ the बेस्ट।
हामी चाहिँ सरङकोट डाँडामा छौँ। अब अलिकति सरङकोट अगाडि पुगेपछि सरङकोट पुगिन्छ, तर ठ्याक्कै ठाउँ चाहिँ अलि यो कन्फ्युज भयो। यहाँ बहिनीहरू पनि छन्। हजुरको नाम के हो?
एलिसा तिमिल्सिना।
घर कहाँ हो?
घर यहीँ यो
यहीँ हो। अनि यो कुन ठाउँ हो?
तोरीपानी सरङकोट।
तोरीपानी सरङकोट हो। अनि त्यो प्याराग्लाइडिङ उडाउने ठाउँ कुन हो?
यहाँबाट माथि।
यहाँबाट माथि हो होइन, चट्टल। अनि के के खाएको तिमीले?
माडा।
के भन्छ यसलाई?
माडा।
माडा कि अमिलो?
माडा हो।
माडा अमिलो होइन?
होइन।
कति क्लासमा पढ्ने तिमी?
अब सेभेनमा जाने।
ए हो र, आमामामामा भनेपछि अनि के छ हालखबर? डेन्जर रहेछ त माडा खाइदिने यहाँ।
मैले पनि खाइदिन्छु।
तिमीले पनि खाएको हो? ल यहाँको नानी बाबुहरू कति राम्रो राम्रा छन्। ल यतिखेर चाहिँ हामी अब सरङकोट जाने तयारीमा छौँ। यो डाँडाबाट सरङकोट जाने। यो पोखरा चाहिँ जति बसे पनि बसौँ बसौँ लाग्छ पोखरा, जति घुमे पनि घुमौँ घुमौँ लाग्छ पोखरा। यो मन किन किन यो पोखरा छोडेर जान मन लाग्दैन। पोखरासँगै दिल बसेको छ, माया बसेको छ। साथीहरू, निकै रमाइलो छ ठाउँ। चितवनबाट पोखराको यो यात्रा निकै रमाइलो भइराखेको छ। ठाउँ ठाउँको दृश्य मैले देखाइराखेको छु र यो मेरो च्यानललाई तपाईँले जति सक्दो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र म विभिन्न ठाउँ, विभिन्न परिवेशको जानकारी, विभिन्न कुराहरू जानकारी गराउँदै जानेछु होइन। यतिखेर चाहिँ एकैछिन म रोकेर चाहिँ यो ठाउँको बारेमा रमाइलो कुराकानी गरेँ। हामी अगाडि बढ्छौँ अब एकछिनमा।
अस्ति भर्खरै खोलेको।
अस्ति भर्खरै खोलेको? तिम्रो चाहिँ के छ, भ्लग छ? मेरो सागर ढुङ्गाना तिमीले चाहिँ हेर ल, पक्का हेर।
मेरो एलिसा तिमिल्सिना छ हेर्नु।
मलाई सागर ढुङ्गाना हेरेर अनि अङ्कल म पोखराको बहिनी भन ल।
यतिखेर हामी अगाडि बढिराखेका छौँ। विशेष यतिखेर हामी सरङकोट माथिको डाँडामा उक्लिसकेका छौँ र यहाँबाट चाहिँ भ्यू टावर नजिकै छ। हामी भ्यू टावरमा एकछिन गाडी रोक्छौँ अनि त्यहाँको दृश्यावलोकन
यतिखेर हामी चाहिँ केबुल कारमा आइपुगेका छौँ। यो सरङकोट ठाउँमा यहाँ विभिन्न किसिमका गेमहरू पनि खेल्न पाइन्छ होइन। ट्याक्क यो हेर्नुहोस्, यतिखेर चाहिँ केबुल कारको पोखरा 18
इन्टरनेसनल एयरपोर्ट एउटा के भन्दा अब हावाहुरीको टाइम भयो।
ए एकछिन यतिखेर चाहिँ हाम्रो एकजना दिदी हुनुहुन्छ।
अनि
यो नमस्ते है, तपाईँलाई चाहिँ मेरो भ्लगमा स्वागत छ।
नमस्ते।
जस्तो हजुरको यो आफ्नै पसल हो?
हजुर, thank you very much. हजुर हजुर, हाम्रो चाहिँ सानसानो रेस्टुरेन्ट, खाना खाजा, अब बेलुका के अरे को अब लन्च पनि हुन्छ।
के के पाइन्छ यहाँ थोरै बताइदिनु न। हजुर हजुर, लन्च पनि हुन्छ। यो ठ्याक्कै कहाँनिर छ लोकेसन पनि भनिदिनुहुन्छ?
यो सराङकोट अल the way टपको पार्किङको green view restaurant, best green view restaurant, गुगलमा गएर हेर्नु होला।
हजुर हजुर, ठ्याक्कै भेटिन्छ है।
हजुर,
यो केबल कार होइन?
यो चाहिँ यहाँ फेवा लेकको लेक साइडको नजिकबाट आउने यो के अरे केबल कार, यो ब्ल्याक हाउस, त्यसमा लेन्ड अनि त्यहाँ इन्डिङ पोइन्ट, त्यहाँबाट हिँडेर यही बाटो माथि जाने।
केबल कार है।
माथि भनेको धन्य जस्तै पोखराको सबभन्दा अर्को ठाउँ सबै, अनि धेरै टाढासम्म देख्न सकिने, हिमाल नजिकै देख्न सकिने।
हजुर हजुर
आज मौसमले अलिकति त्यति उ गरे होइन, त्यही भएर हिमाल चाहिँ एकदमै हो माउन्ट।
हजुर, यहाँबाट हिमाल देखिन्छ? कुन हिमाल देखिन्छ यहाँबाट?
यहाँ Annapurna family name, Annapurna family name, Annapurna south, Annapurna 1 2 3, Machhapuchhre सबै देखिन्छ तपाईँको।
हजुर, सबै देखिन्छ है अहिले यहाँबाट है?
हजुर हो, वेदर क्लियर भयो भने यो हो सबभन्दा famous, तपाईँको एकदमै राम्रो, विश्वभरि रुचाउनु भएको, सबै के अरे देश विदेश सबैजनालाई एकदमै मनपर्ने भ्यू पोइन्ट माथि हो।
यहाँबाट अनि तपाईँको अहिले यो भ्यू पोइन्ट, यो पोखराको अग्लो ठाउँ हो यो? ए wow, nice, wow, view point है त्यहाँ। Okay, thank you, thank you so much.
Just one second Shivam, तिमी आइजाऊ न यता।
यतिखेर चाहिँ हामी निकै यो राम्रो ठाउँमा आइपुगेका छौँ, यो भ्यू पोइन्ट भन्ने ठाउँमा आइपुगेका छौँ।
एन्ड then हामी के भन्न चाहन्छौँ भने एकचोटि सराङकोट आएर भ्यू टावरबाट हेरिदिनु होला। अनि हाम्रो चाहिँ रेस्टुरेन्टमा यसो हजुरहरूलाई चाहिँ आइदिनु होला, हाम्रो स्वागत छ।
हेरिदिनु होला, रेस्टुरेन्टमा आइदिनु होला।
अनि के कस्तो लाग्यो हजुरहरूले पनि प्रतिक्रिया पनि दिनु होला।
पक्कै पनि चितवनका साथीहरू आउनुहुन्छ, अरू साथी, अरूका साथी, अरू ठाउँका साथीहरू पनि आउनुहुन्छ है।
अनि हाम्रो भाइको यो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।
युट्युब च्यानल सब्सक्राइब।
हाम्रो भाइलाई धेरै माया गर्नु होला। भाइलाई माया गर्नुभयो भने हामीलाई पनि माया पुग्छ, हामीलाई पनि गरिदिनु होला।
ओके okay, तपाईँको व्यापक प्रचार हुन्छ अब चितवनतिर है, सबै ठाउँतिर है त।
Thank you very much, thank you very much. ल, एकदमै खुसी लाग्यो ल, यसलाई मिलाएर हस्, एकदमै खुसी लाग्यो।
हस्, thank you, हस्, thank you, thank you, thank you. हस्, अहिले यतिखेर चाहिँ हामी चाहिँ पोखराको सबैभन्दा अग्लो ठाउँमा यो टावर रहेछ, यो अग्लो ठाउँमा आइपुगेका छौँ। यहाँबाट चाहिँ पोखराका सम्पूर्ण दृश्यहरू चाहिँ देखिनेछौँ। निकै रमाइलो ठाउँ छ यो। र अब त्यहाँ चाहिँ हामी ठ्याक्कै सरङ प्याराग्लाइडिङ उड्ने ठाउँमा जाने भनेको, तर अहिले चाहिँ अलिकति विवादित भएर चाहिँ यो ठाउँहरू चेन्ज गर्ने क्रममा चाहिँ मान्छेहरू झुकिनु भएको छ र पहिलाको जस्तो उडान पनि धेरै रहेनछ। यो अघि मैले तपाईँलाई केबुल कार पनि देखाएँ र केबुल कार पनि सञ्चालनमा आएको छ र फेवा लेकबाट चाहिँ केबुल कारहरू सञ्चालनमा आएको छ।
साथीहरू, तपाईँले देखिरहनु भएको छ, गजबको दृश्य छ। उतातिर चाहिँ केबल कार राखेको छ।
यतिखेर चाहिँ हामी पोखराको यो भ्यू टावर अलिकति अगाडि छ, तर यो भनेको सबैभन्दा पोखराकै उच्च ठाउँ हो। हामी यो घुमिराखेका छौँ। यहाँ होटेलहरू एकदमै धेरै छ र धेरै पर्यटकहरू आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ आउनुहुन्छ, घुम्नको लागि मजा छ। तपाईँहरू पनि आउनुहोला, साथीहरू एउटा ग्याङ लिएर आउनुहोला। विभिन्न किसिमका गेमहरू पनि यहाँ खेल्न पाइन्छ अनि जस्तो प्याराग्लाइडिङदेखि लिएर विभिन्न किसिमका होइन सेवा सुविधाहरू पनि यहाँ छ। यो म जानकारी गराउन चाहन्छु। साथीहरू, म अलिकति माथि जान्छु होइन, माथि चाहिँ यसको भ्यू कस्तो रहेछ त्यो हेर्नको लागि म तपाईँलाई माथि लैजान्छु। यो त यो केबुल कारले देखिरहनु भएको छ, cable car. Wow, nice view, wow, cable car. यो केबुल कार चाहिँ सिधै फेवातालसम्म पुगेको छ।
उसको यतिखेर चाहिँ हामी कुन ठाउँ नानी, कुन ठाउँ भने यो बुलौदी भन्ने ठाउँमा आइपुगेका छौँ। हामीले खाना खायौँ, अब हामी लेक साइडतिर जान लागिराखेका छौँ। Thank you so much खानाको लागि। यतिखेर चाहिँ चट चलाएर हजुर साथीहरू, यतिखेर हामीले खाना खाइसकेका छौँ। पोखराका विभिन्न ठाउँहरू घुम्यौँ, सरङकोट पनि गरेर आयौँ र आजको भ्लगबाट चाहिँ भने म छुट्टिन्छु र नेक्स्ट भिडियो लिएर म आउनेछु। माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। Bye bye Pokhara.